हाई एभ्रिवान, झोरले नमस्ते, गुड मर्निङ साथीहरू। आजको मौसम त यस्तो खतरा भएछ कि मेरो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, म चाहिँ हजुरलाई देखाइदिन्छु। वाउ, it's heaven, स्वर्ग जस्तो देखिन्छ। अझै बुटवलमा बस्नेहरूले हेर्नु त, ओ my God, हेर्नु त यस्तो राम्रो भएको छ। कुहिरो लाएर हामी चाहिँ कुहिरो हेर्न हिँडेको, अनि मर्निङ वाक पनि हुन्छ। यस्तो शीतल जाडो छ कि। निरीक्षा चाहिँ यहाँ छन्। है छोरी, ए गाडी आयो, केही हुन्न, ल हिँड हिँड ल हिँड। निरीक्षा चाहिँ यहाँ छन्। हाई हाई निरीक्षा, हाई। खै हाई गरिदिएको? ल हिँड, यस्तै हिँड। कस्तो राम्रो भएको हेर त कुहिरो। निरीक्षा कहाँ हिँडेको? कुहिरो हेर्न आएको होइन तिमी? कुहिरो हेर्न आएको है? हो? वा ल हेर्न सक्नुहुन्छ। आमामामामामा,
बादल सरी वरिपरि पछि लाग्नेछु, बादल के बने पछ्याउनेछु। हावा सरी अघि पछि बेरी मेरा माया।
ल हाम्रो गाउँ पनि देखे नदेखेको हेर कुहिरोले। आमामामा, हामी चाहिँ माथि पुगेर आउँछौँ अब। निरीक्षा र म रेखाको घर यहाँ छ। ल हामी चाहिँ ऊ माथि पुगेर आउँछौँ। मर्निङ वाक जस्तो पनि हुन्छ। निरीक्षा यहाँ छन्। ल तिमी कहाँ हिँडेको? ल ल यस्तो छ। आमामामा, कस्तो राम्रो मौसम। हामी चाहिँ आइपुग्यौँ घुम्तीमा, कोटमुनिको। यहाँबाट हेरौँ है त अब कस्तो देखिएछ। निरीक्षा थाके के? निरीक्षा मर्निङ वाक गरेर थाकेको है। हेर त हाम्रो गाउँ पनि देखिएन साथीहरू। यस्तो ऊ त्यो पारीको गाउँ, हाम्रो गाउँ पनि अलिअलि देखिएछ। यो चाहिँ जयगुइतला जाने बाटो, यहाँबाट चाहिँ यो मेन रोड भइहाल्यो। माथिको चाहिँ मन्दिर, हामी चाहिँ यहाँ तल छौँ। ल अहिले चाहिँ हामी चाहिँ हाम्रो माइजूको बारीमा जान थालेको कि त्यहाँ आलु पोखरा पाकेछ अरे, त्यो खानालाई लिनलाई।
अन्डा लिने इच्छा।
यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको। अस्ति नै मैले अस्ति भिडियो गरेको थिएँ नि, अस्तिको भिडियोमा फेरि फुले रहेछ। कति राम्रो के असम्म फुलेछ परेसम्म। ओहो बर्खा लाग्यो साथीहरू गाउँमा त।
अन्जु अन्जु कहाँ गयो? कहाँ गयो? डिजाइन न्यू डिजाइन चप्पलको डिजाइन यहाँ हेर न खुट्टामा है त।
माइजूको बारी चाहिँ हाम्रो घरभन्दा मुनि छ कि। हामी चाहिँ यो बाटो हुँदै परै हो कि ओरै हो? परै छ कि ओरै छ? ए यहाँबाट जाने हो? बार्सा लगाइदिनु भएको रहेछ त मान्छे जान्छ भनेर।
बाख्रा जान्छ क्या अहिले त।
ए मकै खान्छ भनेर।
अहिले आउँदैछ।
ल हामी चाहिँ हिँड्दैछौँ।
कतिजनालाई थाहा पनि हुनसक्छ, कतिजनालाई थाहा नहुन पनि सक्छ, तर ठाउँ अनुसार हुन्छ, फरक फरक भन्दो रहेछ कि। हाम्रो घरतिर चाहिँ आलु पोखरा भन्छ। पहिला हाम्रो घरमै थियो, अहिले त छैन साथीहरू। पहिला आमा हुँदाखेरि, पहिला पहिला हामी सानो हुँदाखेरि कति ठुलै रुख थियो, त्यसपछि त काटिदिएको त अनि हरायो। यो मकैबारी यस्तो छ मौसम। त्यो स्कुल भइहाल्यो। हामी आएको चाहिँ यो बाटो। माइजूको मकै त सानो सानै छ त। ए ए देख्न सक्नुहुन्छ नै परेछ। Oh my God. तर यहाँ भिडियोमा देखिएन कि क्यामेरामा, अहिले टिपेपछि देखाउँछ। यस्तो मजाले चल्दो रहेछ। मैले यहाँ सुप पनि लिएर आएको छु खाना भनेर। अनि नुन खोर्सानीसँग मिठो हुन्छ कि। कति माथि माथि म त टिप्नै सकेन। ए यहाँ नि खसेछ, राम्रै रहेछ। धेरै काँचो त नटिप। कति ठुलै बुट्टा रहेछ त होइन यहाँ त माइजूकोमा। हलाउनु पर्छ क्या हो। ल मोहितले चाहिँ बुट्टा हला टिप्न सकेन कि। ल भयो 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 भयो। अहिले माइजूले त गाली गर्नुहुन्न।
हाम्रो बारीमा त्यस्तै
विष्णु माइजू हेर्नु, हामीले टिपेछौँ है, गाली नगर्नु। सब पानीले झराल्दै रहेछ, हावाले सब भुइँमा छ,
बस
सब भुइँमा खसेछ। भयो भयो। अब अहिले कमिलाले टोक्यो मलाई त। ल हाम्रो घरतिर चाहिँ यसैलाई हो कि आलु पोखरा भन्ने, तर ठाउँ अनुसार फरक हुन्छ। हजुरको ठाउँ ठाउँ अनुसार हजुरको घरतिर के भन्छ? ए यस्तो उसले खाएको कम पानी असिनाले। भुइँमा देख्न सक्नुहुन्छ नि त। कमिलाले टोक्यो क्या मलाई त। म चाहिँ यो टिप्छु है हाम्रो साथीहरू। अहिले उसँग खान कस्तो मजा आउँछ। यो सब भुइँमा पानी उसले सब झराल्दैछ कि। राति पानी पर्यो, अहिले पनि पानी पर्ला जस्तो गरेछ। हेर्न ओबी कङ्कलवाला पनि छ, हेर्न कङ्कलवाला। यसलाई के भन्छ हजुरहरूले, के भन्छ यो किरालाई? मलाई त यस्तो डर लाग्छ। हेर्नु न किरा, अबे कङ्कलवाला हेर्न।
आफूले जाँगा थियो नि पछाडि नि।
अबे
ल ल ल
कङ्कलवाला कति छ है भाइ?
मम्मी
त्यो भित्ताभरि छ कङ्कलवाला।
डर लाग्यो,
भित्ता भएर रहेछ पुरै राति।
सब खसेर चाहिँ कि राति पानीले। भित्ताभरि पनि छ, कङ्कलवाला पनि छ।
मामा कता गयो?
मामु यहीँ हुनुहुन्छ। यो तल पनि माइजूको बारी हो। माइजूको बारीमा त मकै त सानै रहेछ त। यो पारी पारी देखेको चाहिँ खन्यापाता, छापचौर, अमराई। विष्णु माइजू हजुरलाई पनि छ है यहाँ, हामीले मात्र लैजान्नौँ फेरि। खै मैले यहाँ सुप पनि लिएर आएको थिएँ कि, अब सुपसँग खान्छु है त। तलै पुग्यो क्या मै
अँ
सुपसँग भन्दा नि अलिक खुर्सानीसँग मिठो हुन्छ कि, नुन र खुर्सानी।
खुर्सानी। होइन।
यहाँ सुप छ मेरो।
के?
हिजो झरेको परेछ क्या यो त। Thank you. अब यति खाएर जाने हस् घर।
कता? के?
गुलियो रहेछ, पाकेको खायो।
जाने।
दाँत कुरो
मामु खाऊ।
भयो मलाई। अहिले घर गएर खानुहुन्छ दिउँसो। रोटी खाने हो? यति भयो। अब चाहिँ हामी घरतिर लाग्छौँ। यति टिप्यौँ, माइजूलाई पनि दिन्छौँ। अनि
माइजू घर बाहिर पनि स्कुल जाने
अहिले सुएको आयो भने सुएको बेसरी फलेको रहेछ कि, सब हावाले उडाइदिएर पानीले झारेर सब हामीले त उसमा भुइँकै टिप्यौँ। ए यहाँबाट बाटो छ कि नै?
अलि पर हाल्छ।
ए यो टिपेर यति टिपेर आयौँ। त्यो नुन र खुर्सानीसँग मिठो हुन्छ कि। अहिले त के मिठो हुन्थ्यो र स्कुल पढ्दाखेरि आमामामा हरे त्यो काँचै पनि के मिठो हुने। स्कुल पढ्दा जस्तो मिठो थियो। कताबाट बाटो? यताबाट। स्कुल पढ्दा त कति मिठो हुन्थ्यो साथीहरू, आमामा त्यो हरेक अमिलो तितो पनि मिठो हुने के सबैलाई हो कि मलाई मात्रै, हामीलाई मात्रै त्यस्तो भएको, मलाई मात्रै। उकालो चढ्नु परेपछि यस्तो हुन्छ। अब के हो माइजूको बारीमा छैन त मकै,
यतातिर हुनु अलि
के यहाँ बाख्राले खाइदिन्छ भनेर नछर्नु भएको क्या।
बाख्रालाई गोरुले
त्यही हो साथीहरू।
यतातिर कोरो छ नि होला, कोरो बेच्छ।
ए कोदो रोप्ने होला यता त्यहाँ। ऊ त्यहाँ मुनि कस्तो राम्रो फुल फुलेको, तर देखिएन क्यामेरामा। लोटलाई मान्छे। ल अब चाहिँ हामी घरतिर लाग्छौँ। Bye bye. अहिले खान्छौँ हामीले फेरि यो। अनि त्यही हो, फेरि अर्को नयाँ भ्लगमा भेटौँला अब।
खतरा खतरा भ्लग आउँदैछ साथीहरू, सो स्टे ट्युन, प्रतीक्षामा रहनु होला। अब चाहिँ हामीले यहाँ गेट बन्द गर्दै जानुपर्छ। ल बाई बाई।